दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बैतडीमा 78 जना क्षय रोग बिमारी फैलियो, तर पनि चुनौतीको सहाना गर्न नसक्दा सरकारलाई चुनौती। शिवपुरी जंगलमा हराएका 4 जनालाई सेनाले गर्यो उद्धार। भदौ अन्तिम साता 15औं महाधिवेशन गर्ने कांग्रेसको तयारी। रासपालाई बधाई दिँदै गगनले भने संविधान र विद्रोहको मर्म अनुसार काम गर्ने शुभेच्छक चाहना छ। 8 महिनामै भित्रिए 1.5 लाख भन्दा बढी विद्युतीय चुला। प्यान्डोरा बक्स खोल्ने नखोल्ने बारे दोधारमा प्रधानमन्त्री कार्की। कपिलवस्तुमा निषेधाज्ञा हट्यो, जनजीवन सामान्य बन्दै। भोलिदेखि लगातार 3 देखि उच्च पदस्थहरूको शपथ ग्रहण हुँदै प्रधानमन्त्रीले निजी सामान सारिन शीतल निवासबाट बालुवाटार नफर्कने। संविधान सभापछि सिंहदरबार फर्किँदै सांसद। सडकले जोडिँदै कर्णाली गाउँ गाउँमा पुग्न थाल्यो बाटो। कर्णालीमा सबै मानिसहरू खुसी। 46 सालदेखि भदौ 24मा जलेका नोटसम्मको छानबिन हुनुपर्ने गगन थापाको भनाई। को बन्दैछन् त सभामुख? चर्चामा 5 नाम। खाडी युद्धको राप नेपालको अर्थतन्त्रमा 9 थरी उद्योगले घटाए उत्पादन। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब लागौँ पहिलो र विशेष खबर। भोलिदेखि 3 उच्च पदस्थ अधिकारीहरूले शपथ ग्रहण गर्दैछन्। पाण्डेद्वारा अहिलेसम्म हुन सकेन र 18 दिनदेखि न्याय पर्खिरहेकी इनिसाको शव अहिलेसम्म उठ्न सकेन। के भइरहेको छ? मन्त्री चयनको अन्तिम गृह कार्यमा रासपा कसरी लागिरहेको छ? को को बन्दैछन् त सभामुख? आउनुहोस्, को को बन्दैछन् त सभामुख चर्चा गरौँ। प्रतिनिधि सभा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण तयारी अघि बढेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कसलाई सभामुख बनाउला भन्ने चासो बढेको छ। नयाँ सभामुखका लागि रासपाभित्र अहिले 5 जनाको नाम चर्चामा रहेको एक नेताले जानकारी दिएका छन्। संविधानको संसद बैठक सञ्चालन, बैठकको कार्यसूची निर्धारण, विधेयक प्रणालीकरण र निर्धारण, सचिवालय सञ्चालन लगायत सभामुखको अधिकार नियन्त्रण गरेको छ। सभामुख निर्वाचन भएपछि दलीय आबद्धता अलग रहनु पर्ने भएकाले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीबाट बाहिरिन रहेकाहरूको खोजी भइरहेको ती नेताले बताएका छन्। उनका अनुसार छलफलको सुरुमा उपसभापति डीपी अर्याल डोल प्रसादको नाम सभामुखको चर्चामा थियो। पार्टीभित्र असन्तुलित नेतृत्वको छवि बनाएका र नेतृत्वको विश्वास पात्र भएको उनी उपयुक्त पात्र हुन सक्ने कतिपय नेताको बुझाइ थियो। तर दलीय आबद्धताबाट बाहिर बस्नुपर्ने भएकाले पार्टीका कतिपय निर्णयमा उनको अभाव खट्किन सक्ने ठानेर अहिले अन्य नामहरू छलफल भइरहेको नेताहरूले बताइने गरेका छन्। अर्याल यसअघि समानुपातिकबाट सांसद निर्वाचित भई 2 पटक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएका थिए। अहिले उनी काठमाडौँ 9बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनलाई गृहमन्त्री बनाउने चर्चा पार्टीभित्र चलिरहेको छ। सभामुखको भूमिकाका लागि पार्टी सचिवालय सदस्य दीपक बोहराको नाम पनि चर्चामा छ। सचिवालय सदस्य भए पनि अहिले पार्टीमा उनको परिभाषित भूमिका छैन। केही समय अघिसम्म उनी कोषाध्यक्ष थिए। बीचमा एकजना मात्र कोषाध्यक्ष राख्ने व्यवस्था भएपछि उनको भूमिका सचिवालय सदस्यमा सीमित रहेको हो। नेतृत्व नजिक रहेर कार्य सम्पादन गरेका र विश्वास समेत आर्जन गरेको उनको नाम चर्चामा रहेको एक पदाधिकारीले बताउने गरेका छन्। उनी कुञ्चनपुर 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। त्यस्तै सभामुखको भूमिकाका लागि सविता गौतमले आकांक्षा देखाएकी छिन्। पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि दावी गरेकी छन्। तर उनीहरू दुवैजना सभामुख भन्दा सम्भावित मन्त्रीको सूचीमा छन्। गौतमको चर्चा कानुन मन्त्रीको रूपमा भइरहेको छ। राणा मगर महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको मन्त्री बन्ने सम्भावनामा सूचीको देखिएको छ। पार्टी नेतृत्वले सभामुखका लागि युवा अनुहारको खोजी गरिरहेको नेताहरूको भनाइ छ। 250 जनालाई ठगेर भारतमा लुकेका तेल भिसा चलचित्रका निर्माता पक्राउ परेका छन्। चलचित्र तेल भिसाका निर्माता शिवराज कार्की पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई स्वयम्भूबाट पक्राउ गरेको हो। सिन्धुलीको सुनकोशी गाउँपालिका 7 घर भई उनलाई विदेश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा पक्राउ परेको हो। अपराध अनुसन्धान कार्यालय एसपी तथा प्रवक्ता मोहन भट्टले जानकारी दिएका छन्। पासाङ नोर्बु तामाङ समेतका व्यक्तिले उनी विरुद्ध जाहेरी दिएका थिए। पक्राउ परेका उनलाई कारबाहीका लागि वैदेशिक रोजगार विभागमा ताहालचलमा पठाइएको हो। उनी विरुद्ध वैदेशिक ठगीमा 6 वटा पक्राउ पुर्जी जारी भएको पाइएको छ। उनको चाहबेलमा P8B international service नामको कन्सल्टेन्सी विगत 10 वर्षदेखि सञ्चालन गर्दै आएका छन्। उनले 250 जनालाई ठगी गरेको आरोप छ। 100 जना भन्दा बढी पीडित भने प्रहरीको सम्पर्कमा पुगिसकेका छन्। यसअघि उनीहरू 25 असार 2082मा प्रहरी वृत्त लैनचौरबाट बैंकिङ कसुरको मुद्दामा समेत उनलाई समातिएको खुल्न आएको छ। पछिल्लो 3 महिनादेखि भारतको नयाँ दिल्ली स्थित पहाडगञ्जमा बस्दै आएका उनीबाट भारतीय आधार कार्ड र प्यान कार्ड समेत बरामद भएको छ। उनी भारतमा अन्नपूर्ण फास्टफुड सञ्चालन गरेर बस्दै आएका थिए। मा सीमित गर्ने उल्लेख गरेको त्योभन्दा ठूलो आकारको मन्त्री परिषद नबनाउने बारे पनि छलफल भइरहेको नेताहरूले जानकारी दिएका छन्। केही समय यता मन्त्रालय गाभेर सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी भइरहेको बताउँदै रासपाका एक नेताले भने, मन्त्रीमा कतिपय अनटेक्सिबल कुराकानी आइरहेका छन्, यो सबै मिलेर जानेछ। पार्टी सञ्चालनका लागि टिम चाहिने भएकाले सचिवालय तहका केही नेताहरूलाई भने रिजर्भ गरेर राखिने तयारी भएको रासपाले जानकारी दिएको छ। स्रोतका अनुसार बालेनले प्रधानमन्त्रीसँगै रक्षा मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नेछन्। उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले मन्त्री बन्ने निश्चित छ। उनीहरूले गृह र अर्थ भौतिक पूर्वाधार सम्हाल्ने बारे छलफल भइरहेको स्रोतले जानकारी बताएको छ। भौतिक पूर्वाधार सुनिल लम्सालको नाम छलफल भइरहेको छ र परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम चर्चामा छ। खनाल पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख समेत हुन्। सविता गौतमलाई स्वास्थ्य वा कानुन मन्त्रालय दिने बारे छलफल भइरहेको छ। त्यसो त सभामुख पदमा पनि सविताको नाम चर्चामा आउने गरेको छ। सभामुख पदमा पूर्व सञ्चार मन्त्री जगदीश खरेल र प्रतिभा रावलको नाम पनि चर्चामा छ। खरेलको नाम सञ्चार मन्त्रालयमा पनि छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। युवा तथा खेलकुदमा सुदन गुरुङको नाम पनि चर्चामा छ। मनिष झाको नाम पर्यटन वा सञ्चारमा छलफल भइरहेको छ। झालाई युवा तथा खेलकुद मन्त्री बनाउने प्रस्ताव समेत रहेको छ। मन्त्रीको रूपमा विभिन्न नामहरूमा छलफल भइरहेको तर टुङ्गो नलागेको रासपाका नेताहरूले बताउने गरेका छन्। 21 फागुनको निर्वाचनमा रासपाले प्रत्यक्षमा 125 जितेको थियो भने समानुपातिक तर्फबाट उसले 57 सिट थपेको छ। प्रतिनिधि सभामा कुल 182 सिटहरूको रासपाको झण्डै 2/3 बहुमतको बलियो सरकार गठनको गृह कार्य हुने छलफल चलिरहेको छ। भोलिदेखि लगातार 3 दिनसम्म उच्च पदस्थ अधिकारीको शपथ ग्रहण हुने कार्यक्रम पनि रहेको छ। भोलि अर्थात् चैत 11 गतेदेखि 3 दिनसम्म नेपालमा उच्च पदस्थ अधिकारीको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। 3 दिनभित्र शपथ लिनेमा कार्यपालिका प्रमुख, प्रधानमन्त्रीदेखि व्यवस्थापिका प्रमुख र व्यवस्थापिकाका सदस्यहरू समेत रहेका छन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित 275 सांसद मध्येका ज्येष्ठ तथा नेपाली कांग्रेसका सांसद अर्जुन सिंह नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ दिलाउने कार्यक्रम तय भएको छ। उनको शपथ बिहान 11:15 बजे हुने तय भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। केसीले प्रतिनिधि सभामा निर्वाचित बाँकी 274 सांसदलाई चैत 12 गते बिहान दिउँसो 2 बजे सिंहदरबार पुतली बगैँचामा निर्मित बहुउद्देशीय हलमा पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय भएको संघीय सांसद सचिवालयले जानकारी दिएको छ। चैत 13 गते शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति पौडेलसँग शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिने निश्चित भएको छ। तर समय भने यकिन नभइसकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। पान्डोरा बक्स खोल्ने नखोल्ने बारे दोधारमा प्रधानमन्त्री कार्की। केही दिनभित्र आफ्नो कार्यकाल पूरा गरेर विदा हुँदै गरेकी प्रधानमन्त्री सुशीला कार्की गौरीबहादुर कार्की नेतृत्वको जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्ने अन्यलमा परेकी छन्। प्रतिवेदन ग्रहण गरेपछि कारबाही प्रक्रियाको निर्णयमा पुग्न प्रधानमन्त्री कार्कीलाई सकस परेको हो। यद्यपि प्रधानमन्त्रीले प्रक्रिया कसरी सुरु गर्ने भनेर विभिन्न सरकारवालाहरूसँग बाक्लो संवाद गरिरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। प्रधानमन्त्री ज्यू आयोगको प्रतिवेदन अध्ययनकै क्रममा हुनुहुन्छ। रावलले न्युज नेपाल टिभीसँग भने अध्ययन सकेपछि मात्रै के गर्ने भन्ने कुरा निष्कर्षमा पुग्नेछ। चुनाव सकिए लगतै फागुन 24 गते गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय जेनजी आयोगले भदौ 23 र 24 का घटनामा सवालमा 10,000 पेज लामो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको थियो। झण्डै 6 महिना लगाएर तयार पारिएको उक्त प्रतिवेदन सरकारको जिम्मामा पुगेपछि त्यसलाई सार्वजनिक गर्ने नगर्ने वा दोषी देखिएकाहरूलाई कारबाही प्रक्रिया अघि बढाउने नबढाउने दायित्व सरकारमा हुनेछ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले 2/3 नजिक बहुमत ल्याएपछि उक्त पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यही चैत 13 गते प्रधानमन्त्रीको शपथ लिँदैछन्। एकल बहुमतको सरकार बन्न लागेको अवस्थामा अब बन्ने नयाँ सरकारलाई नै त्यसको जिम्मा दिएर बिदा हुने कि प्रतिवेदन कार्यान्वयनको प्रक्रिया सुरु गरेर जाने भन्नेमा प्रधानमन्त्री कार्की दोधारमा परेकी छन्। बालुवाटारका स्रोतका अनुसार फागुन 25 पछि प्रधानमन्त्री प्रतिवेदन अनुसार कारबाही प्रक्रिया सुरु गर्ने कि नयाँ सरकारको जिम्मामा छाडेर लगातार आन्तरिक परामर्शमा के गर्ने भन्ने कुरामा छिन्। सबै सरकारवालाहरूसँग परामर्श गरिरहनु भएको छ। बालुवाटार स्रोतले न्युज नेपाल टिभीसँग प्रतिक्रिया दिएको छ। प्रतिवेदनको पूर्वाधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व आइजिपी चन्द्रबहादुर खापुङ, तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना उच्च अधिकारी तथा हालै निर्वाचित भएका रासपा सम्बन्ध कतिपय सांसदहरू समेतलाई कारबाहीको सिफारिससँग गरेकाले प्रधानमन्त्री कार्की दोधारमा परेकी छन्। सरकारवालाहरूसँगको परामर्श सुरक्षा प्रमुख र ब्युरोक्रेसीका पदाधिकारीहरूले प्रतिवेदन कार्यान्वयनबारे नयाँ सरकारलाई नै जिम्मा दिएर जाँदा राम्रो हुने सुझाव दिएका छन्। प्रधानमन्त्री कार्की निकट स्रोतले भन्यो, खास गरी मुख्य सचिव, सचिवहरू र सुरक्षा अङ्गका प्रमुखहरूको यस्तो सुझाव छ। उनीहरूले संक्रमणकालीनको अवस्थामा प्रतिवेदन सार्वजनिक गर्दा सम्हाल्न धेरै गाह्रो हुन सक्ने चेतावनी नै दिएका छन्। अहिले पनि एक किसिमको संक्रमणकाल नै अवस्था छ। यस्तो अवस्थामा प्रतिवेदन सार्वजनिक गर्दा सम्हाल्न धेरै गाह्रो हुन सक्छ। एक सुरक्षा प्रमुखले प्रधानमन्त्रीलाई दिएको सुझाव मिश्रित प्रश्न उद्धत गर्दै स्रोतले भन्यो, यो धेरै सोच्नु पर्ने गम्भीर विषय हो। तपाई जाने बेलामा किन पण्डारोमा बस गर्नुहुन्छ? नयाँ सरकार आउन लागेको छ। केही नेताहरूले पनि दीर्घकालीन असर पर्ने निर्णय र सिफारिस छन् भनेर विचार गर्न प्रधानमन्त्रीले आग्रह समेत गरेका छन्। तर चैत 13 गते प्रधानमन्त्रीको शपथ लिन लागेका बालेन शाहले भने यस प्रतिवेदनबारे प्रधानमन्त्रीसँग अहिलेसम्म कुनै छलफल गरेका छैनन्। यस्तो अवस्थामा प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल वर्तमान सरकारले पाएका दुई म्यान्डेट मध्ये चुनाव सम्पन्न भइसकेको र आयोगको प्रतिवेदन पनि बुझाइसकेको अवस्थामा अब त्यसलाई कार्यान्वयनमा लगेर मात्रै बिदा हुँदा राम्रो हुने बुझिएको छ। यद्यपि प्रतिवेदन सार्वजनिक गर्न मिल्ने जति मात्रै गर्ने र कारबाहीको सिफारिस मात्र भए पनि गर्नुपर्ने समक्ष प्रधानमन्त्री र गृहमन्त्रीले रहे तापनि धेरै जसोको सुझाव विपरीत आएको निर्णयमा पुग्न कठिन भएको बताइएको छ। अब के हुन्छ भन्ने कुरा अहिले नै यकिन गर्न सकिने छैन। अब मात्र 2 दिन छ अब अर्को सरकार आउन, अर्को सरकारले नै सबै कुराहरू गर्नेछ। त्यसैले अहिले तपाईँले हात नहाल्नुहोस्, चुप्प लागेर बस्नुहोस्। प्रधानमन्त्री ज्यू सुशीला कार्की, तपाईँको मात्र 2 दिन बाँकी छ। यो सबै नयाँ सरकारलाई छोडिदिनुहोस्, किनभने झन्डै 2/3 बहुमत ल्याएर आएको नयाँ सरकार, त्यसैमाथि युवा प्रधानमन्त्री बालेन्द्र शाहले नै यसको छिनोफानो अर्थात् प्रतिवेदन सार्वजनिक गर्नेछन् भन्दै विज्ञहरूले उनलाई सुझाव समेत दिएका छन्। कम्युनिस्टहरू अब के गर्लान्, विशेष रिपोर्ट। विघटन र पुनर्संरचनाको दोधारमा पुगेको माओवादी आन्दोलनको 2082 को निर्वाचन प्रक्रियामा जेनजी आन्दोलनले दिएको शिक्षा र भावनालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने थियो। तर आधारभूत वर्ग र युवाहरूको आशा तथा मनोविज्ञान व्यवस्था गरियो। जेनजी आन्दोलनप्रतिको ओठे समर्थनमै सीमित रहँदा नेतृत्व संक्रमणकालीन स्वास्थ्यमा अल्झिएको छ। सहयात्रीले गम्भीरतापूर्वक उठाएका विषयहरूलाई अतिशीलताको गर्दै व्यवस्था गरेको छ। परिणामस्वरूप कम्युनिस्टहरूको आन्दोलन गहिरो भुमरीमा फस्दै विघटन र भ्रष्टाचारीकरणमा धकेलिएको प्रश्न देख्न सकिन्छ। अघि अघि बुढाले जानेनन्, पछि बुढाले मानेनन्, बाघ आयो आयो बाघ आयो चौरी पर्यो ढुस्स भन्ने जस्तो देखिएको छ। माओवादी आन्दोलनको कमजोर बन्दै गएको कुरा जेनजी आन्दोलनको निशानामा परेपछि सहजै बुझ्न सकिन्छ। बाहिरबाट हेर्दा सबल देखिए पनि भित्रभित्रै धेरै अघिदेखि छिया छिया भइरहेको तथ्य सत्य रूपमा अनुभूत सकेको छ। उनीहरूको मोहभङ्ग हुँदै गएको थियो, तर गर्मा लम्ब ढलेको छ। केपी शर्मा ओलीको दम्ब पनि टुक्रा टुक्रा भएको छ। यहाँ कुनै पनि देख्न सक्ने स्थिति छैन। पहिलो, वैचारिक स्पष्टता र आत्मसमीक्षा कसैले गर्न सकेन। कम्युनिस्ट आन्दोलन किन विचलित भयो, कहाँ चुक्यो र कसरी सुधार गर्ने भन्ने विषयमा निकटतम समीक्षा बिना ध्रुवीकरण र पुनर्संरचना सम्भव छैन। जनयुद्धको प्रक्रियामा विकास गरेका तर वर्तमानमा ओझेलमा परेका विचार नीतिलाई नयाँ परिवेशको रूपमा परिमार्जन गरी पुनर्स्थापना गर्नुपर्नेछ। दोस्रो, सङ्गठनात्मक पनि यसमा सुधार ल्याउनु पर्नेछ। तेस्रो, जनतासँगको सम्बन्ध पुनर्स्थापना गर्नुपर्नेछ। चौथो, नयाँ पुस्तासँग संवाद र सहकार्य गर्नुपर्नेछ। पाँचौं, सङ्घर्ष र रूपान्तरणको नयाँ शैलीमा गएर काम गर्नुपर्नेछ। छैटौं, सूचना सञ्चार र सामाजिक सञ्जालको दुरुपयोग गर्नु हुँदैन, सदुपयोग गरेर राम्रोसँग जानु पर्दछ र जनतालाई बुझाउनु पर्दछ। यसै सातौंमा रहेको छ, प्रतिबद्धता पूरा गर्नु पर्दछ, तब मात्र कम्युनिस्टहरूलाई जनताले पताउनेछन्, होइन भने कम्युनिस्टहरू पत्तासा भएर जाने लगभग पक्का पक्की देखिएको छ। 18 दिनदेखि न्याय पर्खिरहेको इनिसाको शव कहाँ पुग्यो अनुसन्धान। 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि हत्याको घटनाको अनुसन्धान अझै टुङ्गिएको छैन। गत 23 फागुनमा मृत्यु भएकी इनिसाको शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शव गृहमा राखिएको छ। इनिसाको शव 18 दिनदेखि न्यायको पर्खाइमा छ। छोरीले न्याय नपाएसम्म दाह संस्कार समेत नगर्ने अडान पीडितको परिवारले राख्दै आएको छ। छोरीको ज्यान गइसकेको छ। हामी शवको शव ल्याइरहेका छौँ। हत्यारालाई कारवाही नभएसम्म शव नबुझ्ने निर्णय गरेका छौँ। इनिसाका बुबा इन्द्र बहादुर विक भन्छन्, न्याय रूपान्तरणमा ढिलाइ हुनु भएन, न्याय जसरी पनि पाउनु पर्यो, हामीलाई छिटो न्याय दिनुहोस्। इनिसालाई न्याय माग्दै देशैभर प्रदर्शन र दबावका कार्यक्रमहरू जारी छन्। घटना भएको 18 दिनसम्म पनि परिवारमा कुनै पनि सार्वजनिक आएको छैन, कुनै पनि टुङ्गो लागेको छैन, के भयो भन्ने थाहा छैन, सार्वजनिक भएको छैन केही पनि। परिवार असन्तुष्ट जनाइरहेका छन्। न्याय निरूपणमा ढिलाइ हुँदा दुबईमा रोजगारी इन्द्रबहादुरको छुट्टी सकिन थालेको छ। उताको बिदा सकिन थालिसक्यो। रोजगारीका लागि पैसा खर्च गरेर दुबई गएका थिए। तलब सेवा सबै राम्रो छ इन्द्रबहादुरले भने, यता छोरीको दाह संस्कार गरेको छैन, उता बोलाउन थालिसक्यो। छोरी नरहे पनि छोरा र परिवारको लागि पनि विदेशिनुको विकल्प नभएको बताउने गरेका छन्। तर छोरीले न्याय पाउनेमा भने उनलाई शङ्का हुन थालेको छ। घटनाबारे प्रहरीले अहिलेसम्म खुलेर जानकारी दिएको छैन। घटना अझै रहस्यमय बन्दै जाने हो कि भन्ने जस्तो लाग्न थालेको इन्द्रबहादुरले भन्न थालेका छन्। घटना लगतै पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै पक्राउ गरेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेरी गरेका थिए। प्रहरीले गत फागुन 23 गतेकै दिन जबरजस्ती करणी आरोपमा घटनास्थलबाट 16 वर्षीय एक किशोरलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका किशोरको बयानका आधारमा प्रहरीले 14 फागुनमा थप 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अनुसन्धान सकेर फर्कियो सीआईबी। इनिसा विक घटनाको छानबिनका लागि सुर्खेत आएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली काठमाडौँ फर्किएको छ। सीआईबीको टोली अनुसन्धान सकेर आइतबार नै फर्किएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी डीएसपी मनोज सिंह बुढाथोकीले जानकारी दिएका छन्। सीआईबीको टोली अनुसन्धान सकेर फर्किसकेको छ। इरानी सेनाको कब्जामा रहेको अमृत झाको रिहाईका लागि गुहार माग्दै परिवार। इरानी सेनाको कब्जामा रहेका 33 वर्षीय अमृत झाको सकुशल रिहाईका लागि पहल गरिदिन उनको परिवारले सरकारसँग आग्रह गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 का 33 वर्षीय अमृत झा इरानको ब्ल्याक सी मरिन LLC company कार्यरत छन्। उनी पानी जहाजका चालकको भूमिकामा छन्। दुबईबाट इरानतर्फ इन्धन लिन गएको र उताबाट फर्किने क्रममा उनलाई इरानी सेनाले धरपकड गरेर आक्रमण गरेको अर्थात् पक्राउ गरेको अमृतकी दिदी पूजाले बताएकी छन्। अमृतलाई हाल स्टेट अफ हर्मुज नजिक इरानको सुरक्षा निकायद्वारा पक्राउ गरेका छन् भने जानकारी प्राप्त भएको छ। पूजाले भाइलाई रिहा गरिदिन भनेकी छन्। परराष्ट्र मन्त्रालयको कन्सुलर विभाग।